नमस्कार, म मदन खाती, कार्यक्रम विमर्शमा स्वागत छ। दर्शकवृन्द, आज प्रतिनिधिसभाको बैठक बस्दैछ। आज 4 बजेको लागि बैठक आह्वान गरिएको छ। आजको बैठकमा के होला भन्ने यति बेला सबैको चासोको विषय बनिराखेको छ। एकातर्फ प्रधानमन्त्रीले आजको बैठकमा राजीनामा दिनुपर्ने बैठक अगावै अथवा बैठकमै भन्ने तर्क पनि आइराखेको छ भने अर्कोतर्फ राजीनामा होइन, यदि अविश्वासको प्रस्ताव आयो भने त्यसलाई सामना गरेर अगाडि बढ्ने भनेर प्रधानमन्त्रीले बारम्बार बताउँदै आउनुभएको छ। यो अवस्थामा मुख्य गरी त नेकपा, सत्तारूढ दल नेकपा भित्रै जो वैधानिक रूपमा कानुनी रूपमा विभाजित भइसकेका छैन तर अनौपचारिक रूपमा दुई कितामा विभाजित भइसकेको अवस्थामा संसद बैठकमा दुई किता आज कसरी प्रस्तुत होलान् र संसदको बैठक आज कसरी सञ्चालन होला, सबैको जिज्ञासाको विषय बनेको छ। आज हामी यसै विषयमा संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले कार्यक्रममा आमन्त्रण गरेका छौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद पदम गिरीलाई। पदमजीलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब आज प्रधानमन्त्रीले राजीनामा दिँदै हुनुहुन्छ,
किन दिने राजीनामा?
जस्तो अहिलेको स्थिति जे देखा पर्यो, उहाँले त नैतिक रूपमा, संवैधानिक रूपमा, राजनैतिक रूपमा आफैले विघटन गरेको प्रतिनिधि सभामा चाहिँ जसको औचित्य छैन भनेर उहाँले चाहिँ विघटन गर्नुभएको थियो, अब त्यसमै जान त मिल्छ र नैतिक रूपमा?
कुरा के छ भने संसद विघटन उहाँले गर्नुभयो, तर फेरि यो पुनर्स्थापना भएर आएको छ। यति बेला सम्माननीय प्रधानमन्त्रीज्यूले राजीनामा दिने हो भने यो मुलुकको समस्याको निकास त्यसबाट निस्कन सक्छ त?
होइन, उहाँले यदि राजीनामा दिनुभयो भने
उहाँले राजीनामा दिनुभयो भने समस्याको निकास निस्कन्छ भन्ने ग्यारेन्टी के छ? अब संसदभित्रको हामी सिनारियो देख्दैछौँ। धारा 76 को 1 अनुसार केपी ओली नेतृत्वको सरकार बनेको हो, दलको नेता केपी ओली हुनुहुन्छ, होइन? उहाँले नै राजीनामा दिने हो भने अनि त्यस पछाडि मुलुकले अनि अर्को राजनीतिक स्थायित्व प्राप्त गर्छ, सदनले निकास दिन सक्छ भन्ने कुराको ग्यारेन्टी के छ? यो कुरा
यहाँलाई चाहिँ के लाग्छ आजको दिनमा? यहाँ आफै पनि प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा बोलिराख्नु भएको छ भनिसकेपछि पक्कै पनि हिजोको दिनमा जति बेला उहाँले विघटन गर्नुभयो त्यति बेला प्रधानमन्त्रीको पक्षमा हुनुहुन्थ्यो, संसदको औचित्यता छैन भन्ने कुरामा यहाँ आफै पनि प्रश्न हुनुहुन्थ्यो। त्यही संसदमा यहाँ आफै पनि प्रधानमन्त्री स्वयं पनि कसरी चाहिँ जानुहुन्छ, यो अहिले सबैले चाहिँ जिज्ञासा राखिराखेका छन् कि।
अनि यो सामान्य परिघटना हो। एउटा कुरा के छ भनेदेखि हामी 76 को 1 अनुसारको बहुमतको सरकार गठन गरेका थियौँ। बहुमतको सरकार बन्ने नेपाल कम्युनिस्ट पार्टीको नेकपाको सरकार बनेको जुन स्थिति हो, त्यो सरकारले संसदभित्र बाहिर सरकारले चाहिँ निर्बाध ढङ्गले काम गर्ने परिस्थिति बनेन। पार्टीका आन्तरिक समस्याहरूले गर्दाखेरि सरकारले जुन प्रकारले काम गर्न सक्नु पर्थ्यो त्यो स्थिति निर्माण नभइसके पछाडि हामी ताजा जनादेशमा जाउँ भनेर चाहिँ प्रधानमन्त्रीले संसद विघटन गरेर निर्वाचनको निम्ति अगाडि बढ्नुभयो। तर संविधानको व्याख्या त सर्वोच्च अदालतले गर्छ। अब अदालतले चाहिँ संसद पुनर्स्थापना गरिदियो, होइन? वास्तवमा त्यति बेला सामान्य प्रधानमन्त्रीज्यूले एउटा कुरा भन्दै हुनुहुन्थ्यो, 76 को 1 अनुसार संसदमा बहुमत प्राप्त दलले सरकार सञ्चालन गर्न सक्ने परिस्थिति नभएपछि ताजा जनादेशमा जानु राजनीतिक दृष्टिकोणले, कानुनी दृष्टिकोणले, संवैधानिक दृष्टिकोणले, सबै दृष्टिकोणले अत्यन्तै उपयुक्त र सान्दर्भिक कुरा यही हो, देशको निकास यही हो भनेर आज उहाँले भन्नुभएको थियो।
त्यही त यहाँहरूले चालेको कदम त असंवैधानिक भनिदियो।
तर अब यहाँ विडम्बना के भइदियो, बहुमत प्राप्त दलको नेतृत्व केपी शर्मा ओली हुनुहुन्छ, होइन? संसदले संसद पुनर्स्थापना गरिदिए पछाडि अब त्यो एक बहुमत प्राप्त दल त्यो विभाजित भएको छैन भनेपछि हामी धारा 76 को 2 मा जान पनि सक्दैनौँ, 3 मा पनि जान सक्दैनौँ, पछाडि पनि हामी जान सक्ने स्थिति छैन। भनिसकेपछि त एउटा अप्ठ्यारो परिस्थिति त सिर्जना भयो नि त।
होइन, त्यही कुरा मैले बुझ्न चाहेँ।
हो, यही स्थिति सिर्जना हुन सक्छ, त्यस कारणले गर्दा ताजा जनादेशमा जाने कुरा नै सबैभन्दा उपयुक्त विकल्प हो भनेर सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको थियो।
यहाँले अगाडि कुरा राख्नुभयो नि, यो चाहिँ यहाँकै शब्दमा चाहिँ संविधानको धारा 76(1) अनुसारको सरकार होइन, प्रधानमन्त्रीले यो संसदलाई उहाँले उपयुक्त देख्नु भएन। आजको दिनमा प्रधानमन्त्रीले राजीनामा दिनुभयो र यहाँहरूको संसदीय दल जुन छ अहिले औपचारिक रूपमा त विभाजित भइसकेका छैन, त्यही संसदीय दलले अर्को नेता चुन्छ, उसलाई प्रधानमन्त्री बनाउँछ, त्यसमा चाहिँ यहाँहरूको आपत्ति किन के?
अनि चुन्नु पर्यो नि त, त्यो त भनिरहनु भएको छ त सम्माननीय प्रधानमन्त्रीज्यूले। संसदीय दलमा नेता परिवर्तन गरेर विधिसम्मत ढङ्गले, प्रक्रियासम्मत ढङ्गले प्रधानमन्त्री परिवर्तन गर्न पाइन्छ। प्रधानमन्त्रीको कुर्सीमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू सधैँभरि टाँसिरहने भनेर उहाँले भन्नुभएको छैन, तर विधिसम्मत ढङ्गले हटाउनु पर्यो नि त। बाहिर सडकमा बसेर, पार्टी प्यालेसहरूमा बसेर तपाईँको दलको नेता परिवर्तन गऱ्यौँ भनेर किर्ते कागज बनाएर अनि दलको नेता फलानु भयो भनेर ल संसद सचिवालयमा दर्ता गरेर प्रधानमन्त्री परिवर्तन हुने हो र?
तर उहाँहरू त आजको दिन
अहिले के भइरहेछ? अहिले जो प्रचण्ड र माधव नेपाल आदरणीय नेताहरूले जे गरिराख्नु भएको छ, उहाँले त संविधानको धज्जी उडाउनु भएको छ, कानुनको धज्जी उडाउनु भएको छ, ऐनहरूको धज्जी तथ्यले त्यही भन्छ, होइन भने तथ्यले के भन्छ भन्ने कुरा हो।
ठिक उहाँको यही आरोप छ नि, होइन? उहाँको आरोप चाहिँ के छ भने प्रधानमन्त्रीले चाहिँ संविधानको धज्जी उडाउनु भयो, किनकि त्यो कुरालाई पुष्टि गर्नको लागि उहाँहरूले तर्क दिने कुरा चाहिँ के छ भने संविधान उहाँले असंवैधानिक कदम चाल्नुभयो र त सर्वोच्च अदालतले उहाँको कदमलाई चाहिँ असंवैधानिक ठहर गर्दै बदर गरिदियो।
तथ्यले के भन्छ?
अब पनि यदि नैतिकता छैन भने के गर्ने भन्ने खालको मात्रै कुरा नेपालको पनि त्यही आउँछ, पुष्पकमल दाहालको पनि त्यही आइराखेको छ।
यसलाई दुईवटा एङ्गलबाट हेर्नुपर्छ, एउटा कानुनी दृष्टिकोणले, संवैधानिक दृष्टिकोणले, अर्को राजनीतिक दृष्टिकोणले हेर्नुपर्छ यो घटनालाई। वास्तवमा सामान्य प्रधानमन्त्रीले संसद विघटन उहाँले खुसीले गर्नुभएको पनि होइन, उहाँले रहरले गर्नुभएको पनि होइन। नेपाली जनतासँग मत माग्दै रहँदाखेरि नेपाल कम्युनिस्ट पार्टीले तत्कालीन नेकपा एमाले, नेकपा माओवादी केन्द्र दुइटैको गठबन्धन थियो, दुइटैको एउटै कुरा थियो, हामी मुलुकमा राजनीतिक स्थायित्व दिन्छौँ र यो देशमा अब भावी प्रधानमन्त्रीको रूपमा केपी ओलीलाई हामी अगाडि सारेका छौँ भनेर सबै नेताले सबै मञ्चबाट सबै फोरमबाट बोल्नुभयो, आम जनतालाई भन्नुभयो अब प्रधानमन्त्री केपी शर्मा ओली हो, होइन? अब वामपन्थीहरूको सरकार बन्ने हो, सुन्नुहोस् है एकछिन, वामपन्थीको सरकार बन्छ, जनतालाई त्यही कुरा बताएर जनताबाट जनमत प्राप्त गर्नुभयो।
तर उहाँले नै
अनि 5 वर्षलाई पाएको जनमत 2 वर्ष पुग्न नपाउँदै सरकार ढलाउने, गिराउने, सरकारलाई असफल पार्ने, सरकारलाई घेराबन्दी गर्ने, होइन? अनि त्यस पछाडि अनि सरकारलाई काम गर्न नदिने अनेकन हत्कण्ड र षड्यन्त्र गर्दै जाने क्रममा यतिसम्म कि तपाईँको चाहिँ अब विपक्षीहरूसँग मिलेर अविश्वासको प्रस्ताव दर्ता गर्न चाहिने संसद सचिवालय पुग्ने, कहिले राष्ट्रपतिकोमा पुग्ने, यस्ता विभिन्न वितण्डाहरू भइसकेपछि मुलुकले एउटा राजनीतिक अस्थिरतामा जाने, झन् राजनीतिक अन्यलताहरू आउने भएपछि संसद विघटन गर्न उहाँ बाध्य हुनुभएको यो त तथ्यले देखाएको छ।
ठिक छ, उहाँले यहाँले अगाडि तर्क गर्नुभयो नि 5 वर्षको लागि प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीलाई चाहिँ यहाँहरूले प्रस्तुत गर्नुभयो होइन, त्यति बेला चाहिँ प्रधानमन्त्री र प्रचण्ड मिलेर चाहिँ दुईजनाले फेरि 2-2 वर्ष किन बाँड्या भन्नुहोस् त, 2.5 2.5।
तपाईँ भन्नुहोस् त एउटा, तपाईँलाई एउटा कुरा म भन्छु, एउटा यहाँ केपी शर्मा ओलीले संसद विघटन, म एउटा कुरा हजुरलाई भन्छु, म थोरै कुरा तपाईँलाई राखौँ, म थोरै कुरा, म यो पनि म बताउँला, म तपाईँलाई केही कुरा भनौँ। एउटा दलको, ठुलो दलको, बहुमत प्राप्त दलको नेता केपी शर्मा ओली हुनुहुन्छ, उहाँकै दलका सदस्यहरू माननीयज्यूहरू हस्ताक्षर गरेर आफ्नै दलको नेतालाई प्रधानमन्त्रीबाट पदच्युत गर्नका निम्ति अविश्वासको प्रस्ताव दर्ता गर्नका निम्ति जुन क्याम्पेनिङ गर्दै हस्ताक्षर गरेर विपक्षीहरूसँग समेत गठजोड गरेर अनि उहाँ संसद सचिवालयसम्म पुग्नुहुन्छ भने अनि बहुमत प्राप्त दलको नेताले संसद विघटन नगरेर गर्ने के हो, मलाई यति कुरा भनिदिनुहोस् त। एउटा कुरा फेस कसरी गर्नुपर्छ, फेस त्यसको विधि छ हो, त्यसको
त्यति बेला त फेस गर्ने नि यदि उहाँहरूले गर्नु भने होइन, बहुमत छ संसदमा भने त यहाँले भनिराख्नु भएको छ नि, बहुमत छ आफूसँग भने त उहाँहरूको त पराजित भइहाल्नुहुन्छ नि।
त्यसमा होइन, दलीय व्यवस्थामा यसको प्रक्रिया फरक छ।
तपाईँसँग यदि प्रधानमन्त्री बन्नको लागि
दलीय व्यवस्थामा होइन, दलीय व्यवस्थामा यसको विकल्प के हो भनेदेखि प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदच्युत गर्नुपर्ने छ भने संसदीय दलको बैठक आह्वान गर्ने, त्यसको पनि प्रक्रिया छ होइन।
यदि कसैले त्यो अनुशासनको उल्लङ्घन गर्छ भने कारवाही गर्नु पर्यो होइन, तर संसद नै विघटन गर्ने त
दलको नेताबाट केपी शर्मा ओलीलाई हटाउनका निम्ति दलको उपनेतालाई चाहिँ 25% सांसदहरूले चाहिँ बैठकको माग गरेर अनि त्यसपछि नेतृत्व परिवर्तनको प्रस्ताव राखेर त्यो बैठकबाट निर्णय गरेर जान सक्ने प्रक्रिया छैन। त्यो प्रक्रियाबाट गएर दलको नेता परिवर्तन गरेर प्रधानमन्त्री हटाउन सकिन्छ, हटाउनु पाउँछन्, नपाउने कुरा छैन। तर त्यो प्रक्रिया नअपनाउने, दलमा बहुमत कायम गर्न नसक्ने, जनमत 5 वर्षलाई लिने, राजनीतिक स्थायित्व दिन्छु भन्ने, जनतातिर फर्किएर पनि सरकार ढाल्न खोजेका छौँ पनि भन्न नसक्ने, उहाँहरू के भन्दै हुनुहुन्थ्यो तपाईँलाई याद छ? संसदमा अविश्वासको प्रस्ताव दर्ता गर्नुभन्दा 1 घन्टा अगाडि पनि उहाँहरू के भन्नुहुन्थ्यो, हामी प्रधानमन्त्रीलाई फाल्न खोजेका छैनौँ, हामी बैठक बस्छौँ, उहाँलाई फाल्न हाम्रो चाहना होइन, हामीले फाल्ने भनेका पनि छैनौँ, त्यो हाम्रो प्रस्ताव पनि होइन, कुरा पनि होइन भन्ने। तर भित्रभित्र होटलमा सांसदहरूलाई बोलाएर हस्ताक्षर गराएर सरकारलाई चाहिँ गिराउनको निम्ति खेल खेल्नुभयो भने चाहिँ एउटा दलका केही सांसदहरूले विपक्षीहरूसँग मिलेर अविश्वासको प्रस्ताव दर्ता गर्नेसम्म तयारी गर्न गइसकेपछि त्यो गाई जात्रा हेरेर देशलाई एउटा चाहिँ अराजकताको स्थितिमा जान्दिनँ भन्दा ताजा जनादेशमा जाने कुरा उपयुक्त कुरा होइन।
त्यही भएर विघटन गरिदिनु भयो नि त।
योभन्दा राम्रो विकल्प के थियो प्रधानमन्त्रीको लागि? उहाँले सही गर्नुभएको थियो। र अब संविधानको व्याख्या सर्वोच्चले गर्ने हो, गर्यो। सर्वोच्चले गरेको फैसला प्रधानमन्त्रीले मान्दिनँ भन्नुभएको छ, म विधिको शासन मान्दिनँ, कानुनलाई मान्दिनँ, कानुनी राज्यलाई मान्दिनँ भनेर भन्नुभएको छ र उहाँले मान्छु भन्नुभएको छ नि। तर उहाँले एकदम दावा गर्नुभएको छ, यो फैसला पछाडि अबको जुन राजनीतिक परिस्थिति छ यसले मुलुकमा राजनीतिक स्थायित्व दिँदैन, संसद राजनीतिक निकास दिने थलो बन्दैन, ठुलो एउटा अराजकता, ठुलो चाहिँ तपाईँको मान्छेका किनबेच खरिद बिक्रीका घटनाहरू अब आउँछन्, यो स्थिति नआओस् भन्ने मेरो सदिच्छा थियो भनेर प्रधानमन्त्रीले भन्ने कुरा अन्यथा कुरा हो।
अहिले उहाँहरूको अर्को आरोप यहाँहरूमाथि के छ भने,
उहाँले सही कुरा भन्नुभएको छ नि।
ठिक छ, प्रधानमन्त्रीले यहाँले जुन प्रधानमन्त्रीको सदीक्षाको विषयमा जानकारी गराइराख्नु भएको छ, तर उहाँहरूको आरोप चाहिँ आजको दिनमा प्रधानमन्त्रीलाई र यहाँहरूलाई चाहिँ के रहेको छ भने यहाँहरूले निर्वाचन आयोगलाई पनि आफ्नो कब्जामा राख्नुभयो, थर्कमान बनाइराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि पार्टीको वैधानिकता आधिकारिकता सम्बन्धी विवादमा चाहिँ निर्वाचन आयोगले खुट्टा कमाइराखेको छ। बहुमत केन्द्रीय सदस्य आफूतर्फ हुँदै गर्दाखेरि पनि आधिकारिकता दिएन भनेर उहाँहरू अहिले बोलिराख्नु भएको छ नि, के भन्नुहुन्छ यसलाई?
उहाँहरूसँग बहुमत छैन, एउटा कुरा जनतामा भ्रम बाँड्नु भएको छ।
केन्द्रीय समितिमा पनि छैन।
केन्द्रीय समितिमा 441 जनामा त बहुमत भएको कुरा त्यो ओपनै कुरा भयो, यसमा लुकाउनु पर्ने कुरा छैन। कसरी केन्द्रीय कमिटी बनेको थियो, कुनै महाधिवेशनले छानेका प्रतिनिधि होइनन्, देशभरिका पार्टी कार्यकर्ताले छानेको त्यो केन्द्रीय कमिटी होइन। केपी ओली र प्रचण्ड कमरेडको दुईटाका गोजीबाट निकालेका केन्द्रीय सदस्यहरू हुन्। यो अन्तरिम व्यवस्था, यो अन्तरिम कालमा चाहिँ पार्टीको अर्को महाधिवेशन नहुँदासम्मका निम्ति त्यो बेलासम्मका निम्ति बनाइएको केन्द्रीय कमिटी हो। सहमतिका आधारमा निर्णय गर्ने, दुईटा पार्टीका अध्यक्षहरूको सहमतिमा महासचिवले बैठक बोलाउने, निर्णयहरू सहमतिका आधारमा गर्ने, पार्टीका निर्णयहरू दुईटा अध्यक्षले प्रमाणित गर्ने र महाधिवेशनसम्म सहमतिका आधारमा जाने र एकताको महाधिवेशन सम्पन्न गर्ने भन्ने त्यसको मूल स्पिरिट त्यही होइन। त्यो स्पिरिटलाई कसैले भुल्न पाइन्छ? अनि त्यति बेला चाहिँ त्यो कुरामा सहमति गरेर पार्टी केन्द्रीय कमिटी बनाउने। अहिले त्यसरी हामीसँग बहुमत छ, अब अध्यक्षलाई नै अध्यक्षबाट फालिदिन्छौँ, दलको नेताबाट पनि हामी सडकबाटै फालिदिन्छौँ भन्ने कुरा न लोकतान्त्रिक छ, न त त्यो विधिसम्मत छ, न विधानसम्मत छ, न तमाम नेकपाका नेता कार्यकर्ताको भावना अनुकूल छ। यो त कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्ने, आन्दोलनलाई विभाजित गर्ने र नेपाली कम्युनिस्ट आन्दोलनलाई इतिहासमा चाहिँ सीमित गर्ने त्यो षड्यन्त्रबाट आएको छ।
तर उहाँहरूले चाहिँ सहमति कार्यान्वयन त प्रधानमन्त्री स्वयंले गर्नु भएन भन्ने चाहिँ प्रचण्ड पक्षबाट बारम्बार आइराखेको कुरा चाहिँ
यो कुरा हामीले ख्याल गर्नुपर्छ। आज तपाईँले मलाई प्रश्न गर्नुहोस्, प्रधानमन्त्रीले सहमति कहाँनिर उल्लङ्घन गर्नुभयो? मलाई
दुई दुई वर्षको उल्लङ्घन पहिला गर्नुभयो भन्ने कुरा छ, 2.5 2.5 वर्षको।
एउटा कुरा म भनौँ, निर्वाचनमा जाने बेलामा प्रधानमन्त्री केपी शर्मा ओली भनेर भन्दै हिँड्ने, जनमत पनि करिब 33 लाख तत्कालीन नेकपा एमाले जनमत पायो, करिब 12.5 लाख 13 लाख जनमत तत्कालीन माओवादी केन्द्रले पायो। अनि निर्वाचनको म्यान्डेट कसलाई थियो? पहिलो ठुलो शक्ति बनेको थियो नेकपा एमाले, दोस्रो नेपाली कङ्ग्रेस, तेस्रो माओवादी केन्द्र, एवं प्रकारले थिएन।
त्यही नेकपा एमालेकै माधव कुमार नेपाल होइन, झलनाथ खनाल उतै पुग्नु भएको छ नि त होइन।
अनि सुन्नुहोस्, म एकछिन मैले तर्कले के भन्छ भन्ने लागौँ कि। अनि त्यस पछाडि नेकपा एमालेको तत्कालीन अध्यक्ष केपी शर्मा ओलीलाई नै जनमत प्राप्त भएको थियो। दुनियाँले यो कुरा लुकाएर छिपाएर छिप्ने कुरा होइन। अनि अब सरकार गठन गर्ने बेला भयो, राष्ट्रपति कार्यालयमा चाहिँ अनि सरकार गठनको प्रक्रिया अगाडि बढाएको थियो। माओवादी केन्द्रका साथीहरू कमरेड प्रचण्डले मन्त्री दिनु भएन। अनि उहाँले के त्यहाँनिर चाहिँ बार्गेनिङ गर्न थाल्नुभयो भने मैले मन्त्री दिने हो भने आलो पालो हुने कुरा ग्यारेन्टी गर्नुपर्छ भन्न थाल्नुभयो। उहाँले सदिच्छा देखाउनु भयो, आलो पालो गरेर जाने हो भने पनि म तयार छु, तर हाम्रो अब एकताको प्रक्रिया रोक्न हुन्न, त्यो दिशातर्फ देशलाई अगाडि लानुपर्छ। जनमतले दुईवटा पार्टी मिल भनेको छ, यति बेला तपाईँहरूले मन्त्री नदिने कुराले चाहिँ यो एकता भाँडिन्छ, एकताको दिशामा देश जाँदैन, त्यस कारणले यसको निम्ति म कहाँ त्याग गर्नुपर्छ म गर्छु भनेर उहाँले भन्नुभयो। भनेको त यही हो। त्यस पछाडि कार्यान्वयनको सन्दर्भमा के भयो?
त्यही त भन्नुभयो, कार्यान्वयन गर्नु भएन नि त होइन। त्यही बाचा मात्रै गर्ने, आश्वासन मात्रै दिने, कार्यान्वयन नहुने स्थिति त्यो आयो नि त।
जब सुन्नुहोस्, म तपाईँलाई भनौँ, करिब 2 वर्षको अवधि सरकारले चलाउन पाएको छैन। त्यो बिचमा अनेकन किसिमका चलखेलहरू भए, देख्नुभयो। एउटा कुरा के भनियो, सरकारले केही काम अगाडि बढाउँदैछ, यो सरकारलाई काममा सहयोग गर्नका निम्ति यस मित्र दलहरूको एउटा संयन्त्र बनाउनु पर्यो भनेर कहिले प्रस्ताव आउँछ होइन? सबै कुरा सरकारलाई स्वतन्त्र ढङ्गले काम गर्न नदिने, सम्पूर्ण कुरा पार्टीले खातापत्ता राख्ने अनि जस्तो लेखेको त्यहाँ निर्णय गरेका हुन्छन् त्यसको प्रतिलिपि मात्रै सरकारले उतारेर काम गर्नुपर्छ भन्ने टाइपको मनोविज्ञानबाट सरकारलाई गाइड गर्न खोज्ने, सरकारलाई काम गर्न नदिने परिस्थितिहरू निर्माण हुँदै गयो। आम कार्यकर्ताले त्यो कुरालाई बुझेको थियो र कार्यकर्ताले के भन्यो भने यो जनमत 5 वर्षलाई हो, 2 वर्षलाई होइन। हामीलाई मुलुकमा राजनीतिक स्थायित्व दिन्छौँ, सुशासन दिन्छौँ, विकास र समृद्धि दिन्छौँ भनेर निर्वाचनमा गएको हुनाले यति बेला सरकार ढाल्ने र नेतृत्व परिवर्तन गर्ने कुरा किमार्थ स्वीकार्य छैन भनेर जिल्ला जिल्लाबाट कार्यकर्ताले भन्ने स्थिति बनिसकेपछि कमरेड प्रचण्डले के भन्नुभयो भने ठिक छ, जनमत चाहिँ तपाईँको निम्ति थियो, तपाईँले 5 वर्ष चलाउनुहोस्, तर कार्यकारी पार्टीको अध्यक्ष मलाई दिनुहोस्, म पार्टी चलाउँछु भन्नुभयो। त्यही भएको होइन सहमति, त्यो त सहमतिमै भएको नि, एउटा सहमतिलाई अर्को सहमतिले विस्थापित गरेको त हो, आखिर सहमतिले गरे हो त्यहाँ। अनि भइसके पछाडि हुनु के पर्थ्यो भने कमरेड प्रचण्डले चैतमा आफ्नै पार्टी केन्द्रीय कमिटीले गरेको निर्णय फैसला अनुसार चैतको 25 देखि 30 गतेको राष्ट्रिय महाधिवेशन आयोजना गर्ने भन्ने होइन, त्यो महाधिवेशनतिर काम केन्द्रित गर्नुपर्ने होइन। त्यस कारण ती पार्टीको सङ्गठनका एकता गर्ने, जनसङ्गठनको एकता गर्ने,
त्यसो अब के हुन्छ त? आज संसदको बैठक बस्दैछ, त्यहाँ चाहिँ विभिन्न अहिले प्रक्षेपणहरू आइराखेको छ। यदि चाहिँ मान्यता दियो, खास गरी संसदले सभामुखले नै मान्यता दिनुभयो भने प्रचण्डलाई दलको नेताको रूपमा, त्यति बेला चाहिँ यहाँहरूले संसद अवरुद्ध गर्ने सम्मको कुरा आइराखेको छ। के छ स्थिति?
यो त कुनै पनि हालतमा सम्भव हुने कुरा होइन।
त्यस्तै हो?
दलको नेता प्रचण्ड कमरेड हो भन्ने कुरा न कानुनी, न संवैधानिक, न वैधानिक कुनै दृष्टिकोणले पनि सम्भव छैन, राजनैतिक दृष्टिकोणले पनि सम्भव छैन, होइन। संसदीय दलको आफ्नो विधान छ, विधान अनुरूप दलको नेतामा उहाँहरू चाहिँ छनौट भएर आउनुभयो भने त्यो सबले त्यसलाई स्वीकार्नुपर्छ, हामी पनि स्वीकार जान बाध्य हुन्छौँ। तर विधानभन्दा, दलको विधानभन्दा बाहिरबाट अनि काहीँ सडकमा, पार्टी प्यालेसमा, होटलहरूमा, कोठाहरूमा बसेर अनि हामी यतिजना भयौँ भने
वैधानिक रूपमै आह्वान भएको के संसदीय दलले उहाँहरूलाई गरे भन्ने उहाँहरूको तर्क त त्यसरी आइराखेको छ नि।
गर्यो कि गरेन हेरौँ नि त, के छ दलको विधान एकचोटि तपाईँहरूले पनि खोजेर पढ्नु पऱ्यो, हेर्नु पऱ्यो, अरू विद्वान मित्रहरूले पनि त्यसलाई हेर्नु पऱ्यो, त्यो विषय छलफलमा आउनु पऱ्यो, त्यस सम्बन्धमा के छ।
त्यति मात्र होइन, उहाँहरूले त यहाँहरूको संसदीय दलको नेतालाई पार्टी साधारण सदस्य समेत नरहने गरी निष्कासित गरेको अवस्था त्यो एउटा देखिराखेको छ भने अर्कोतर्फ उपनेतालाई चाहिँ उहाँहरूले कारवाही गर्नुभएको छ, अन्य 7 जनालाई पनि कारवाही गर्नुभएको छ।
हो मदनजी सही कुरा भन्नुभयो।
यो स्थितिमा चाहिँ द्वन्द्वतर्फ कसले लगिराखेको छ?
मदनजी, म बडो दुर्भाग्य, नेपाल कम्युनिस्ट आन्दोलनको बडो दुर्भाग्य यही हो। आज अहिले पनि केपी शर्मा ओली पार्टी एकताको पक्षमा हुनुहुन्छ, त्यही कारणले उहाँले पार्टी केन्द्रीय कमिटीको विस्तार गर्नुभयो।
तर कमरेड प्रचण्ड, माधव नेपाल, भीम रावल कोही नेतालाई पनि उहाँले कारवाही गर्नु भएन।
एक तिहाईले कति वृद्धि गर्नुभयो कहाँनिर छ भन्नुहोस् त?
एकछिन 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 पख्नुहोस् है, विधान संशोधन गरेर म तपाईँलाई भनौँ, चैतमा महाधिवेशन गर्ने भनेर त्यो केन्द्रीय कमिटी बनाइएको, त्यो विधान हामीले बनायौँ।
10% भन्दा बढी गर्न नपाइने भन्ने यहाँहरूकै विधानमा एक तिहाईले विधान संशोधन गर्छ यहाँहरूको विधान? होइन, एक तिहाईले गर्छ कि गर्दैन? विधान संशोधन कसरी हुन्छ भन्नुहोस् त?
पख्नुहोस् कसरी भयो भने तपाईँको चैतमा महाधिवेशन गर्न नसकिसकेपछि अब महाधिवेशन त अर्को महाधिवेशन हामीले तय गरेर, मिति तय गरेर महाधिवेशन जानुको विकल्प हामीसँग थिएन। त्यति बेला पार्टीको अध्यक्षले म भन्छु नि, पार्टीको अध्यक्षले महासचिव मार्फत बैठक आह्वान गर्नुभयो।
होइन, विधान परिवर्तनको भन्नुभयो नि यहाँले, विधान परिवर्तन कहाँबाट गर्नुभयो बताइदिनु।
बैठक एकपटक आह्वान भयो, दोस्रो पटक आह्वान भयो, तेस्रो पटक आह्वान भयो बैठकमा। अनि तेस्रो पटकको बैठकमा जति केन्द्रीय कमिटीका सदस्यहरू सहभागी हुनुभयो, उपस्थित हुनुभयो, त्यही केन्द्रीय कमिटीको बैठकले नै यो सबै समस्याको निकास निकालेर जानु परेन। अनि कमिटी विस्तार गरेर जानुपर्ने स्थिति आयो। त्यो विधिसम्मत छैन, विधानसम्मत छैन भने त त्यो छलफल गरौँला नि त त्यो विषय।
निर्वाचन आयोगले यद्यपि त्यसलाई छैन नै भनिसकेको छ, बदर गरिदिइसकेको छ होइन?
अब निर्वाचन आयोगले छैन भनिराखेको छ, त्यसलाई निर्वाचन आयोगले गरेको निर्णयलाई हामीले होइन भनेर त्यसलाई हामीले क्रस गरेर गएको पनि त छैन। तर हाम्रो पार्टीको आन्तरिक जुन मामिला छ, राजनीतिक विषय छ, त्यो राजनीतिक विषय राजनीतिक ढङ्गले हल गर्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढेको स्थिति हो। त्यस कारणले मैले तपाईँलाई अहिले भन्न खोजेको कुरा के हो भने, कहाँ लान खोजेको तपाईँलाई मैले भने, अहिले पनि उहाँहरूलाई कारवाही गरेको छैन, तर उहाँहरू के गर्दै हुनुहुन्छ? पार्टीको एकता भाँड्ने काम कमरेड प्रचण्ड, कमरेड माधव नेपालहरूले गर्नु हुँदैछ भन्ने कुरा हामीले कसरी पनि बुझ्न सकिन्छ भने उहाँलाई पार्टीको केन्द्रीय कमिटीको अध्यक्ष केपी शर्मा ओलीलाई पार्टी सदस्यताबाट हटाउने, अरू नेताहरूलाई पार्टी सदस्यबाट हटाउने, निष्कासन गरिदिने, जे मन लाग्यो त्यही गर्ने, त्यो उहाँहरू पार्टी एकता भाँड्न लाग्नु भएको होइन। उहाँले कुनै स्पेस राख्नु भएको छ अहिले? एकता गर्ने ठाउँ राख्नु भएको छ? केपी शर्मा ओलीले त पार्टी एकताका निम्ति अझै पनि ठाउँ छ भनेर उहाँले स्पेस राखिराख्नु भएको छ, कारवाही गर्नु भएको छैन नि। यसले के देखिन्छ भने जसरी हुन्छ केपी ओलीलाई पार्टीबाट गलत त्याग्ने, निकाल्ने, निष्कासन गर्ने र पार्टी कब्जा गर्ने र त्यसपछि देश भाँडमा गए पनि जाओस्, अराजकता भए पनि होस्, मुलुकमा अस्थिरता आए पनि आओस्, तर पार्टी जसरी हुन्छ कब्जा गर्नुपर्छ भन्ने मानसिकता बाहेक अरू केही देख्नुहुन्छ यसमा?
यसमा त्यही त, यहाँहरूले उता आरोप लाउने, उताबाट यहाँहरूलाई आरोप लाउने, जनता चाहिँ अहिले पनि रणबुल्लममा परिराखेको अवस्था छ कि, किनकि यहाँहरूले जनतालाई त्यति बेला जति बेला यहाँहरूले मत माग्दै हुनुहुन्थ्यो त्यति बेला चाहिँ दुई तिहाई निकटको सरकार, त्यसले समृद्धिको मार्गमा अग्रसर गराउने, तर यो बिचमा जसरी काण्डै काण्डको कुरा बेला बेलामा चर्चामा आयो, त्यसपछि आजको स्थितिसम्म आइपुग्दाखेरि संसद विघटन गर्ने सम्मको स्थिति आयो, जसलाई सर्वोच्च अदालतले बदर गरिसकेको अवस्था छ। यसको लागि त यहाँहरूलाई मत त्यति बेला जनताले दिएको त थिएन नि त।
त मैले त्यही भन्छु मदनजी, मलाई लाग्छ 46 सालको राजनीतिक परिवर्तनपछि आजको दिनसम्म आउने सन्दर्भमा धेरै सरकारहरू बने। मलाई लाग्दछ यो 2-2.5 वर्षको जुन यो केपी ओली नेतृत्वको सरकारले जुन उपलब्धिहरू हासिल गर्यो, देशको सुशासनमा, समृद्धिमा, विकास निर्माणमा, पूर्वाधारको क्षेत्रमा, अरू सामाजिक क्षेत्रहरूमा जस्तो असाधारण सुधारहरू र विकासहरू हुँदै आयो, तथ्यले देखाउँछ,
यहाँहरू असाधारण हुनुहुन्छ, उहाँहरू व्हाइट बोर्डको कुरा गर्नुहुन्छ, ओम्नीको कुरा गर्नुहुन्छ।
तर यी कुराहरूलाई कहिले पनि पार्टी नेतृत्वले यसलाई पुँजीकृत गर्ने काम गरेन, अपनत्व लिने काम गरेन। यति धेरै विकास र निर्माणको कामहरू भएको छ, यति धेरै चाहिँ संरचनाका सुधारका कामहरू भएको छ, सङ्घीयतालाई कार्यान्वयन गर्ने सन्दर्भमा यति ठुला उपलब्धिहरू भएका छन्, यति ऐन कानुनहरू बनेका छन्, यो कुरालाई कोही नेताहरू बोल्न चाहनु भएन। यसमा के देख्नुभयो भने यी सबै कुराहरू सफल हुँदै जाँदा, मुलुकले एउटा राजनीतिक स्थायित्व प्राप्त गर्दा, देशले एउटा समृद्धिको बाटो पक्रेर अगाडि बढ्दाखेरि केपी ओलीको कद माथि उठ्ने भयो, केपी ओली राजनेताको रूपमा स्थापित हुनुहुने भयो।
यहाँले गरेकै तर्क चाहिँ, उहाँहरूको तर्क के छ भने जति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ सङ्घीयताको विषयमा
उहाँहरूलाई होइन, उहाँहरूलाई त्यो लाग्यो। त्यसले गर्दा के भयो भने उहाँलाई व्यक्तित्वको टकराव, केपी ओलीलाई असफल पार्ने नाममा सिँगै राजनीतिलाई ध्वस्त पारिदिने, कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पारिदिने, मुलुकलाई नै एउटा अराजकतातिर लिएर जाने यस्तो खालको स्थिति उहाँले निर्माण गर्नुभयो। इतिहासले यसलाई गहिरो समीक्षा गर्छ। म दावाका साथ भन्छु, कमरेड प्रचण्ड, कमरेड माधव नेपाललाई म यहीँबाट प्रश्न गर्न चाहन्छु, केपी ओलीले के भन्नुभएको छ? चैतको महाधिवेशनपछि म पार्टीको अध्यक्ष होइन, मलाई सुन्नुहोस् न, म एकछिन है म भन्छु, मलाई चैतको 25 देखि 30 गते केन्द्रीय कमिटीको बैठकले, जुन केन्द्रीय पार्टीको सचिवालयको बैठकले, स्थायी कमिटीको बैठकले राष्ट्रिय महाधिवेशन गर्ने भनेर फैसला गर्यो।
यसले सुशासन र सङ्घीयताको कार्यान्वयन भन्नुभयो नि, यसमा मेरो प्रति प्रश्न चाहिँ के भन्दाखेरि
त्यो महाधिवेशन एकताको महाधिवेशन बनाऊ, त्यस पछाडि म पार्टीको अध्यक्ष होइन, म सम्मानजनक ढङ्गले पार्टीको एउटा संरक्षक भएर म बस्न चाहन्छु, म बस्छु भनेर कमिटमेन्ट गर्नुभएको छ। म अर्को आम निर्वाचनपछि म देशको प्रधानमन्त्री होइन, म मेरै पार्टीलाई पहिलो पार्टी बनाएर एकदम जिम्मेवारीपूर्वक मैले नेतृत्व हस्तान्तरण गर्छु र म एउटा मुलुकको संरक्षक भएर बस्छु। उहाँले त्यस्तो ढङ्गले प्रस्ताव गर्दाखेरि 2 वर्ष आम निर्वाचन कुर्न नसक्ने, 4 महिना चाहिँ पार्टीको महाधिवेशन कुर्न नसक्ने र बिचमै गलतले लगाएर निकाल्छु भन्ने जस्तो अराजनैतिक घोर घोर प्रतिगामी कदम दुनियाँमा केही हुन्छ?
त्यो पार्टीभित्र त्यो उहाँले गर्नुभएको छ।
तर यहाँहरूले यो भन्दै गर्दाखेरि यहाँले अगाडि कुरा गर्नुभयो नि सङ्घीयताको कार्यान्वयनको सन्दर्भमा प्रधानमन्त्रीले बेला बेला दिइराखेका अभिव्यक्ति र उहाँले बजेट ल्याउँदै गर्दाखेरि त्यति बेला तत्कालीन मुख्यमन्त्रीहरूसँग कुराकानी गर्दाखेरि पनि अहिले पनि धेरैजसो उहाँ नै हुनुहुन्छ, उहाँहरूको कुरा के हुन्थ्यो भने सरकारले सङ्घीयताको मर्म बुझेन, बजेट चाहिँ हामीलाई जति आवश्यक छ त्यो अनुरूप भएन भनेर मुख्यमन्त्री 7वटा प्रदेश मन्त्री 6मा यहाँहरूको उहाँहरूको अधिकांशको त्यो गुनासो आउँथ्यो।
यो चाहिँ भोलि समीक्षाको विषय बन्छ।
बेला बेला प्रधानमन्त्री आफैले पनि अहिलेको जे सङ्घीयता छ हामीले जुन स्वरूपमा यसको मर्म अनुसार चाहिँ जे भइराखेको छ यसलाई चाहिँ एउटा त्यो प्रशासनिक इकाइ जसरी चाहिँ व्यवहार गरिराखेको भन्ने उहाँहरूको तर्क आउँथ्यो कि, अनि यसमा चाहिँ यहाँ भन्ने संहिताको कार्यान्वयनको रूपमा फेरि यहाँले अर्थ राख्नु भएको छ।
एउटा कुरा के, एउटा तपाईँले देख्नु भएको छ नि, सङ्घीयता अनुकूलका सयौँ कानुनहरू निर्माण भयो। सरकारले त्यो संसदलाई त्यो चाहिँ सुन, सरकारले त्यो विधेयक सदनमा पेश गर्यो र सदनले त्यो पारित गर्यो।
प्रधानमन्त्री निकटकै व्यक्तिहरू अर्को के भन्छन् फेरि सङ्घीयता मानिदिनु परेको हो भन्ने कुराबाट नै आइराखेको छ।
सङ्घीयता अनुकूलका कानुनहरू बनाउने कुरामा सरकारले संसदमा विधेयकहरू पेश गर्छ र त्यो ऐन पास हुन्छ भने सरकारले सङ्घीयता कार्यान्वयन गर्नेतर्फ लाग्यो कि सङ्घीयता कार्यान्वयन नगर्ने दिशातर्फ गयो, तपाईँ आफैले विश्लेषण गर्नुहोस्। त्यो आम नेपाली जनताले पनि त्यो कुरा बुझेका छन्। एउटा कुरा होइन। अब मुख्यमन्त्रीहरूले चाहिँ सरकार चाहिँ अलिकति सबै शक्ति केन्द्रित गर्न थाल्यो, लाग्यो, जति अधिकार प्रदेशलाई दिनु पर्थ्यो दिएन भनेर आवाज उठ्यो भन्नुभएको छ नि, यो कुनै नौलो कुरा होइन। आज 70 वर्षको इतिहास छ सङ्घीयता कानुनको लोकतन्त्रको अभ्यास गरेको हाम्रो छिमेकी भारतमा, त्यहाँ पनि मुख्यमन्त्रीहरूले प्रधानमन्त्रीसँग चाहिँ विभिन्न विषयमा जिरह गर्छन्। विभिन्न विषयहरूमा चाहिँ अब केन्द्रीय सरकारले हामीलाई अधिकार दिने कुरामा चाहिँ नि अलिकति उदासीनता देखायो भने त्यहाँ पनि मुभमेन्टहरू हुन्छ। यो ठुलो कुरा होइन, आज मात्रै होइन, फेरि सयौँ वर्षसम्म चलिरहने कुराहरू हुन्। त्यसैका लागि अहिले वित्तीय आयोगहरू बनेका छन्, होइन, त्यसले आफ्नो कामहरू अगाडि बढाएको छ।
त्यही विषयमा अर्को यहाँले
अनि तपाईँ अहिलेका विभिन्न आयोगहरू, संवैधानिक आयोगहरू के का निम्ति बनाउनु परेको, यसैका निम्ति बनाउनु परेको होइन। यता संवैधानिक आयोगहरू बनाउन नदिने होइन, सरकारलाई असफल पार्न लाग्ने, अनि सङ्घीयता कार्यान्वयन भएन, अनि सङ्घीयता केलाई चाहिँ मजबुत बनाउने दिशातर्फ सरकार अगाडि बढेन, के भन्न खोज्या, के तर्क पेश गरे?
प्रधानमन्त्री निकटकै व्यक्तिहरूले होइन, प्रधानमन्त्री निकटकै व्यक्तिहरूले भन्नुभयो नि, के भन्नुभयो भन्दाखेरि सङ्घीयता त मानिदिनु परेको हो, राजनैतिक चाहिँ त्यति बेला जुन विवाद भयो त्यो अनुरूपमा चाहिँ त्यो प्रकारको परिस्थितिमा मानिदिनु परेको अवस्था हो। यो चाहिँ कहाँ इच्छितको त, यो त अनिच्छित गर्भधारण लगायतको त्यस्तो कुरा आयो नि।
यो त मैले मेरो म यो एउटा व्यक्तिगत मेरो आफ्नो धारणा भनौँ यस सन्दर्भमा, यो सङ्घीयता जुन छ नि, हामीले भनेको जस्तै सङ्घीयता यही हो त होइन। कमरेड प्रचण्डले 18वटा प्रदेश चाहिन्छ भन्नुभएको थियो, 18वटा, त्यहाँ 22वटाबाट सुरु भयो, पछि 14वटामा त उहाँहरू अडिनु भएको थियो अन्तिमसम्म पनि, होइन। केपी शर्मा ओलीले के भन्नुभयो, 5वटा भन्दा बढी बढी हुन्छ, त्यो इनफ हुन्छ, त्यो गर्नु हुँदैन, राष्ट्रले थेग्न सक्दैन।
त्यसपछि आजको जे छ यो चाहिँ ठिक छैन।
सुन्नु, राष्ट्रले थेग्न सक्दैन। जातीय क्षेत्रीय यस्ता खालका चाहिँ राज्यका नामहरू लेख्नुपर्छ भनेर जुन प्रकारले प्रस्ताव आएको थियो, त्योले द्वन्द्व निम्ताउने काम गर्छ, देशमा शान्ति र दिन सक्दैन, त्यसले चाहिँ मुलुकलाई एउटा निकास दिने दिशातर्फ देश जाँदैन, त्यस्तो गर्नु हुँदैन भनेर उहाँले आफ्नो मत राख्नुभयो। उहाँले देखेका कुराहरू, उहाँले बोलेका कुराहरू त नेपालको राजनीतिमा त सुदूर भविष्यसम्म नेपाली जनतालाई गाइड गर्ने प्रकारले उहाँले आफ्नो विचार राख्नुभयो। तर केपी शर्मा ओली मात्रै, उहाँकै मात्रै वरिपरि राजनीति त थिएन, धेरै शक्तिहरू थिए मुलुकमा, सबैसँग कम्प्रोमाइज गर्नु पर्थ्यो, सबै शक्तिहरूलाई मिलाएर लिएर जाने सन्दर्भमा एउटा साझा दस्तावेजको रूपमा यो संविधान आएको। त्यति बेला उहाँले चाहे जस्तै त भएको होइन नि त। तर पनि कुरा के हो भने यो नेपाल संसदबाट पारित भएको, नेपाली जनताका जनप्रतिनिधिहरूले जारी गरेको संविधान भएको हुनाले यसलाई मान्ने स्वीकार्ने कुरा यसमा कुनै विवाद छैन।
तर यही बिचमा यहाँले अर्को
तर यसमा आफ्नो आफ्नो मत यो हो भनेर त नेताहरूले भन्ने कुरा त स्वाभाविकै हो नि, के नौलो कुरा हो र?
त्यसमा चाहिँ यहाँहरूलाई चाहिँ उहाँहरूको अभिव्यक्ति चाहिँ ठिक छ भन्ने नै मान्नुहुन्छ।
होइन, सङ्घीयताको विरोध कसैले गरेको होइन, गरेको छैन। तर एउटा कुरा के हो भने सङ्घीयतालाई कार्यान्वयन नगर्ने भनेर कहीँबाट भनिएको छ? छैन। आज जति काम गर्छ सङ्घीयतालाई कार्यान्वयन गर्ने प्रशासनिक पुनर्संरचनाहरू भए, यति धेरै ऐन कानुनहरू निर्माण भएका छन्। गाउँ गाउँमा अहिले चाहिँ प्रदेशका स्थानीय तहका चाहिँ संरचनाहरू निर्माण हुँदैछन्। राज्यले त्यति धेरै त्यहाँ लगानीहरू गरेको छ, के का लागि गरेको?
त्यसो भए सुशासनको सन्दर्भमा यहाँले अगाडि कुरा राख्नुभयो यो सरकारले अद्भुतै गर्यो भन्ने हिसाबले चाहिँ, तर यही बिचमा प्रधानमन्त्रीलाई लागिराखेको उहाँले चाहिँ भ्रष्टाचारलाई म आफू पनि गर्दिनँ अरूलाई पनि गर्न दिँदिनँ भन्दै गर्दाखेरि पनि भ्रष्टाचारीहरूकै संरक्षणमा चाहिँ उहाँ अग्रसर हुनुभयो।
यही सङ्घीयता कार्यान्वयन गर्न गरेको होइन।
संरक्षण गर्दै गर्दाखेरि पनि अख्तियारमै पनि कतै न कतै त्यो प्रभाव चाहिँ उहाँले पार्नुभयो भन्ने कोणबाट कुराहरू आयो। व्हाइट बाडेकै सन्दर्भमा चाहिँ जति कुराहरू आयो कि कतै न कतै एउटा त्यो समिति गठन गर्ने, त्यो ढाकछोप छानबिन समिति भन्दा ढाकछोप समितिमा उहाँ लाग्नुभयो भन्ने कुरा आयो। यसमा चाहिँ के भन्नुहुन्छ?
यो चाहिँ के छ भने अहिले पनि अख्तियारले फाइल खोजेर छानबिनको काम अगाडि बढाएको छ। मुख हुँदा हुँदै नाकले पानी खान हुँदैन।
किन छानबिन समिति बना त भन्नुहोस् त?
पख्नुहोस् न, छानबिन समितिले पनि आफ्नो प्रतिवेदन दिन्छ, अध्ययन गर्छ। छानबिन समिति नै अन्तिम टुङ्गो लाग्ने कुरा होइन। भोलि अख्तियारले हेर्नका निम्ति कसरी रोक्न सक्छ, संवैधानिक निकायहरूले रोक्न खोज्नका लागि अध्ययन गर्न कसरी रोक्छ?
लेखा समिति अगाडि बढ्यो, त्यसपछि त्यसलाई रोक्नको लागि यहाँहरूले छानबिन समिति बनाउनु भयो।
लेखा समितिले छानबिन गरेर
45 दिनको समय अवधि थियो, त्यो सकिसक्यो, अहिलेसम्म के छ कसैलाई थाहा छैन।
होइन, लेखा समितिले छानबिन गरेर त्यो फाइल अगाडि बढाउनका निम्ति काहीँ रोकिएको छ? कति गएका छैनन् फाइलहरू, अख्तियारमा पुगेका छैनन्। भोलि अख्तियारले अदालतमा पठाउनको निम्ति कसैले रोकेको छ? त्यहाँबाट टुङ्गो हुनु पऱ्यो नि। बडा गजब के छ, 49 सालमा ललिता प्रकरण हुन्छ, सुन्नुहोस् न, 49 सालमा बालोटाको जग्गा बिक्री हुन्छ। त्यति बेला केपी ओलीको सरकार थियो, मनमोहनको सरकार थियो, कसको सरकार थियो मलाई भन्नुहोस् न।
तर बुटवलमा त जनताहरूले विष्णु पौडेललाई चाहिँ भूमाफिया भन्दै लखेटेको कुरा देख्नुभयो नि होइन, दृश्य
सुन्नुहोस्, त्यो विषय म धेरै नबनाउँ, तर एउटा कुरा के हो भने मदनजी तपाईँसँग पनि 2-4 लाख रुपियाँ कमाइ दमाई गरेर केही बचत गर्नुभएको छ भने काठमाडौँमा जग्गा किन्न खोज्दै हुनुहुन्छ, कसैले चाहिँ लालपूर्जा लिएर देखायो भने तपाईँले पनि जग्गा, तपाईँले जग्गा लालपूर्जा हेर्नुहुन्छ, त्यो जग्गा कसरी उसले किनेको थियो भने तपाईँ खोज्न जानुहुन्न, तपाईँले पनि लालपूर्जा हेर्नुहुन्छ, ठिक छ लालपूर्जा भने त्यही लालपूर्जाको आधारमा तपाईँ जग्गा किन्न तपाईँ के मालपोत कार्यालय जानुहुन्छ, त्योभन्दा पछाडि तपाईँ फर्केर हेर्नुहुन्न।
ठगिनु भयो होइन विष्णु पौडेल।
मैले पनि आज कहीँ 4 आना जग्गा किनेँ भनेदेखि पनि यो जग्गा 7 पुस्ता अगाडि कसको थियो भनेर म खोज्दिनँ, ल तत्काल हेर्दा लालपूर्जा छ कि छैन, होइन, त्यो छ भनेदेखि जग्गा किन्न त म पनि मालपोत कार्यालय जाने हुन्छ। त्यसो भएको हुनाले यसलाई जुन प्रकारले अहिले अब विष्णु पौडेलको नाम जोडेर भजाएर अनि एक किसिमको चाहिँ मान्छेमा चाहिँ एउटा भ्रम पार्ने कोसिस भएको छ, त्यसमा कुनै तुक छैन। तर म एउटा कुरा भन्छु, अहिले पनि खोज्न पाइन्छ, अहिले पनि हेर्न सकिन्छ। यदि उहाँको त्रुटि छ भने, उहाँको छोराको कमजोरी देखिन्छ भने, प्रमाणले तथ्यले भेट्छ भने उहाँलाई पनि कारवाही गर्नुपर्छ। त तथ्य र प्रमाणले भेट्नु पऱ्यो नि। आग्रहले कम्युनिस्ट पार्टीको महासचिव हो, यही बेलामा चाहिँ दबाई दिनुपर्छ भनेर गर्न पाइन्छ र? त्यो हो नि त वास्तविकता त।
धेरै ललिता निवासको जग्गा प्रकरणको विषयमा चाहिँ सरकारले गरिराखेको पाटोमा त्यसको प्रशंसै गरेका छन्, चाहे त्यो नक्साको सन्दर्भमा।
अब मैले सुशासनको पाटोमा भनेको 49मा चाहिँ दलित जग्गा बिक्री हुने, अहिले केपी ओलीलाई गाली गर्ने, बरु केपी ओलीको सरकार आएपछि यी विषय सतहमा आयो।
त्यही त भन्दैछु मैले, प्रशंसा त्यो विषयमा त्यस्तो, तर व्हाइट बडीको विषयमा चाहिँ यहाँहरूको जुन कुरा
कतिपय मान्छेहरू वाइट बडी कसको पालामा खरिद भएको?
छानबिनको कुरा त यहाँहरूको पालामा
देउबाको पालामा खरिद हुन्छ। त्यस पछाडि 4-5 वटा सरकार बन्छन्, अनि 3 किस्तामा पैसा चाहिँ तपाईँको खरिद गरेको कम्पनीलाई पैसा भुक्तानी भइसकेको हुन्छ। अन्तिम किस्ता भुक्तानी नदिँदा जहाज नेपालमा आउँदैन। त्यस्तो परिस्थितिमा अन्तिम किस्ता भुक्तानी दिएर जहाज नेपालमा आएको छ। अनि त्योभन्दा अगाडिका 3-4 किस्ता जुन पैसा रकम देशको अरबौँ पैसा के अरे त्यो कम्पनीलाई चाहिँ जहाज निर्माण कम्पनीलाई बुझाइसक्ने होइन। त्यस पछाडि अनि अहिले अन्तिम किस्ता दिएर जहाज नेपाल ल्याउने जुन काम भयो वर्तमान सरकारले गर्यो, त्यसपछि यो सम्पूर्ण वाइट बडीको भ्रष्टाचार अहिलेको सरकारले गरेको भनेर प्रचार गर्ने, यसको लागि छानबिन गर्न कहाँ रोकिएको छ?
कुरा होइन, उहाँहरूको कुरा के छ भने अख्तियारमा अहिले मुद्दा हुँदै गर्दाखेरि पनि त्यो विचाराधीन जस्तो अनुसन्धानमा भएको क्रममा प्रधानमन्त्रीले कसैलाई चाहिँ यो दोषी छ छैन भनेर चाहिँ त्यो गर्ने अख्तियारी चाहिँ प्रधानमन्त्रीलाई त छैन, कार्यपालिकालाई त छैन। त्यो भनेको आजको दिनमा हाम्रो संवैधानिक अङ्गलाई नै छ अथवा न्याय निरूपण गर्ने न्यायालयलाई होला। प्रधानमन्त्री आफै किन यसरी अगाडि बढ्नु भएको छ?
होइन, एउटा कुरा के हो भने प्रधानमन्त्रीले उहाँको मातहतमा भएका निर्णयहरू कार्यान्वयन हुने सन्दर्भमा अगाडि बढ्दाखेरि कहिले कहिले यस्ता तथ्य र भन्दा बाहिर गएर विभिन्न ढङ्गले यस्ता प्रसङ्गहरू उठ्दाखेरि प्रधानमन्त्रीले आफ्नो दृष्टिकोण धारणाहरू राख्ने कुरालाई कसैलाई अख्तियारलाई प्रभावित पारेको, अदालतलाई प्रभावित पारेको भन्ने अर्थमा बुझ्नु हुँदैन।
त्यसमा कार्यक्रमको अन्तिममा छु, 2 मिनटको समय छ। अन्तिममा चाहिँ आजको संसद बैठकमा के होला, अन्तिममा यहाँले कसरी हेर्नु भएको छ?
आजको संसदको बैठक मलाई लाग्दछ पहिलो बैठक हो। राष्ट्रपतिज्यूले संसद बैठकको आह्वान गरेको कुरा पत्र त्यहाँ पढेर सुनाइन्छ जस्तो लाग्छ होइन। मेरो विचारमा धेरै विषय कार्यसूचीमा उठ्छ जस्तो लाग्दैन। अनि हाम्रो शिवा वर्तमान माननीयको दुःखद निधन भएको छ, उहाँलाई श्रद्धाञ्जली दिने खालको स्थिति आज मलाई लाग्छ श्रद्धाञ्जली दिन्छ होला।
अविश्वासको प्रस्ताव दर्ता भयो भने के हुन्छ?
अविश्वासको प्रस्ताव दर्ता हुने त मैले त्यस्तो कुनै गुन्जाइस देख्दिनँ होइन।
अनि भयो भने
अविश्वास प्रस्ताव दर्ता भयो, विधिसम्म ढङ्गले दर्ता भयो भने त त्यसको सामना गरेर जाने कुरा त छँदैछ नि, त्यो ठुलो कुरै भएन नि त्यो त।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद पदम।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद पदम गिरी। उहाँसँग आज हामीले पछिल्लो राजनैतिक अवस्थामै केन्द्रित रहेर संवाद गऱ्यौँ। आजको लागि कार्यक्रम विमर्शलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।